नमस्कार, शालग्राम संरक्षण अभियानकर्ता म यज्ञबहादुर थापा। म अहिले पर्वत जिल्लाको जलजला गाउँपालिका वडा नम्बर 7 धाइरिङ स्थित मिलनचोक बजारको भागबाट बोलिरहेको छु र म यहाँ अहिले तपाईँहरूको अगाडि सबै ढङ्गले आकर्षक देखिएका शिला यहाँ तपाईँहरूसँग मैले देखाइरहेको छु। माथिबाट टिनको, सानो टिनको छाना लगाइएको छ। छानामुनि यी शिला विराजमान भएका छन्। यी शिला के हुन्, कहाँबाट ल्याइयो, के प्रयोजनका लागि ल्याइयो, यिनको नाम के हो भनेर मैले जान्न उत्सुक भएको छु र यहाँका स्थानीय मान्छे व्यक्तित्वसँग मैले चाहिँ यी शिलाको बारेमा जानकारी लिन खोजिरहेको छु। मसँग यहाँ दुईजना व्यक्तित्व हुनुहुन्छ। उहाँले आफ्नो परिचय पनि दिनुहुनेछ र त्यसपछि शिलाको बारेमा पनि बोल्नुहुनेछ। मैले बुझ्न चाहेँ, शुभ नाम हजुरको के होला यसो?
मेरो नाम ढकेन्द्र गिरी हो, बुवाको नाम गोविन्द गिरी थियो। र म यस शिलाको हरदम दिन मैले बिहान धुपबत्ती गर्ने म पुजारी हुँ।
हजुर।
र यिनको व्याख्या गर्दाखेरि त मेरा यी कालीगण्डकीबाट ल्याइयो, भेटाएर ल्याइएको थियौँ हामीहरूले।
ए, कहिले ल्याउनु भएको हो, के देखेर ल्याउनु भयो?
कालीगण्डकी यो कालिका देवी भगवती जस्तो देखिन्छन् यी त यो शिला खोज्दै जाँदाखेरि भेटिएका हुन् के अरे, र सबैजना मिलेर ल्याइएको थियो, समुदाय मिलेर ल्याइएको थियो।
हजुर हजुर हजुर। ए, यहाँको समुदाय मिलेर ल्याउनु भएको हो? ए ए ए ए अनि कहिले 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 ल्याउनु भएको यो शिला?
र यसमा यो ल्याएको लगभग 75 सालको माघको शिवरात्रिको दिन, माघ मासबाट थियो त्यसलाई शिवरात्रिमा ल्याइएको थियो।
ए ए के देख्नुभयो त्यस्तो अद्भुत यहाँ चमत्कार, के त्यस्तो विशेष त के देख्नुभयो?
अब त यहाँ त अब नारीको हात देखिन्छ, कालिका देवी
खै देखाउनु त कहाँ छ त्यस्तो?
यसो देखाइनु
भगवतीको काली देवीको हात देखिन्छ, यहाँ नारीको हात देखिन्छ, यस्तो नारी
विचित्रै छ, हेर्दै जाँदाखेरि
नारी हात छन्। यता काली देवीको हात थप्नु भएको छ, त्यो शङ्ख छन्, यता टाउको भगवान् टाउको देखिन्छ एउटा, यसमा शङ्ख पनि छन्।
ए अँ ए ए ए ए
सबै कुरा यहाँ लीलामय देखिन्छन्। त्यहाँदेखि
ढिलै छ।
ठिक छ ठिक छ।
बिहान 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 सधैँ आएर यहाँ पूजा धुपबत्तीहरू।
ए ए अँ आदरणीय दर्शकज्यू, तपाईँहरूलाई मैले यहाँ देखाउँदैछु। हेर यहाँनिर जुन आकार छ, नारी आकार यो शिलामा, त्यसपछि माथि गएर औँलाहरू मुठी पारेको जस्तो देखिन्छ। त्यसपछि अर्कोतिर अर्को माथिपट्टि अर्को औँलाहरू पनि छन् र यो साँच्चै महिलाको देवीको जस्तो हातको आकार देखिन्छ। त्यसैले यहाँका पुजारीले यी कालिन्जर क्षेत्रमा कालिका देवीको मूर्ति हुनुपर्छ, शिला हुनुपर्छ भन्नुभएको छ। कालीगण्डकी किनारबाट हामीले उठाएर ल्याएका हौँ, त्यहाँ विराजमान हुनुहुन्थ्यो भन्नुहुन्छ र कहिले ल्याएको भन्ने कुरो खुलाउन सक्नुभएको छैन। जे होस्, यहाँको समुदायले यो अनुपम शिला देखेर ल्याएको भन्नुहुन्छ। अनि यी शिलाहरूको पूजन गरेपछि यहाँको समुदायलाई केही फाइदा भएको देख्नुभएको छ?
फाइदा देखिन्छ यो शिला आउँदा आउँदै हाम्रो गणेश मन्दिर स्थापना गरियो, यिनीहरूको शक्ति होला जस्तो लाग्छ।
ठिक छ। त्यसपछि यहाँ धेरै जसो पहिले पहिले यी शिला आउनुभन्दा अगाडि यहाँ बाढी पहिरो लाग्ने गर्थ्यो, बाढी पहिरोले समस्या हुन्थ्यो भन्ने छ। यी शिलाको यहाँ स्थापना गरिसकेपछि बाढी पहिरो रोकथाम भएको भन्ने पनि चाहिँ सुनिन्छ।
हो, रोकथाम भएकै छ।
कुरो
हो, त्यो स्थापना गरेपछि बाढी पहिरोको यहाँ भए छैन, ठिक छ।
छैन, एकदम सुरक्षित छ, सुशोभित छ। अनि के मन्दिर बनाउन सक्नु भएन? उहाँलाई मन्दिरमा राखेर यो गर्न सक्नु भएन?
मन्दिर त अब यहाँ बनाउने ठाउँ त्यो ठाउँ देखिएन, त्यसलाई सबैले मिलेर बनाइयो राखियो।
फाइदा छैन, आशीर्वाद छैन। मन्दिर राखेर मन्दिरै माथि शिलै माथि राखेर स्याहार्ने हो र आशीर्वाद केही पनि छैन।
तर अहिले यहाँ राखेर हुने जस्तो लागेन। अब किन यहीँ अन्त सारिन्छ कि भन्ने कुरो पनि छ हामीहरू त, यहाँ होला जस्तो लाग्यो छैन।
फाइदा त फाइदाको कुरा त कुरै छोडिदिउँ, आशीर्वाद केही पनि छैन यहाँ
अनि हजुरको शुभ नाम के हो?
आजा पूजाको लागि।
मेरो तुलसीराम आचार्य, घर यहीँ जलजला 7, हाल यही अहिले मिलनचोकमा छु।
हजुर हजुर। ए
र हामी दुई भाइ नै छर्लङ्गभन्दा हामी दुई भाइले नै काँधमा काँध मिलाएर नै यहाँ गणेश मन्दिरको स्थापना गरेको हो। त्यसपछि त्यसको साथसाथमा हामीले चाहिँ यस्तो भगवान् यस्तो लीलै कालन्जर, नाम पनि कालन्जर, नाम ठाउँ पनि कालन्जर, नाम पनि कालिका देवी नै भएको शिला भेटाएर नै हामीले भजन कीर्तनको साथ नाच गान गर्दै हामी शिवशक्तिले सायद छिमेकी भएर लिएर आएको हो। र यसमा हामीले यता मन्दिरहरू निर्माण गर्दैछौँ।
सम्पन्नशाली गराउँछ। यसको पनि सबै एउटै, हाम्रो भवनको लागि सबै एउटै हो काम त।
ठिक छ। शालग्राम शिलामा विराजमान शालग्राम देवी अथवा कालन्जर देवी, पुराणहरूमा पनि शालग्रामी महादेवी काले कालिन्जर गिरौ भन्ने उल्लेख गरिएको छ। र यो क्षेत्रमा जहाँ यी साक्षात देवीको प्रतिमूर्ति यहाँहरूबिच देखाइरहेको छु, यिनै कालन्जर देवी माताको पुत्री कालिका देवी हुनुपर्छ र उहाँले नै दुष्टहरूको संहार गर्नुभएको छ र दुष्टहरूको संहारबाट हाम्रो रक्षा भएको छ भन्ने मलाई लाग्छ। र जे जति जानकारी दिनुभयो यहाँ भक्तजनहरू दुवैलाई मुरी मुरी धन्यवाद छ, नमस्कार छ।
एक शब्द भन्नुभयो हुन्छ।
हजुर।
र हाम्रो यज्ञबहादुर थापाजी उहाँ वकिल, यही हाम्रो पर्वत जिल्लाको वकिल हुनुहुन्छ। उहाँ धेरै धेरै धार्मिकमा धेरै आस्थावान, यो हाम्रो ठाउँबाटै धेरै आस्थावान उहाँ। र यस्ता शास्त्रीय विज्ञान कुराहरू पनि हामीले उहाँसँगै सोद्धा जानकारी हुन्छ। र उहाँ आएर भगवान्ले चाहिँ यहाँ कता ल्याएर उहाँले चाहिँ हामीलाई यो ज्ञान दिलाइदिई भोक्सिनु भयो। उहाँलाई पनि हामीबाट धेरै धेरै